आक्रामक बन्दै प्रधानमन्त्री बालेन्द्र शाह भ्रष्टाचारीको सम्पत्ति जफत गरिँदै 3492 मुद्दाका फैसला कार्यान्वयन गर्ने सरकारको योजना। वर्तमान सरकारले सुशासन र कानुनी शासन स्थापनाका लागि ऐतिहासिक र साहसिक कदम चालेको छ। प्रधानमन्त्रीको प्रत्यक्ष सक्रियता र निर्देशनमा सम्पत्ति जफत गर्ने कार्यले अभूतपूर्व गति लिएको छ। देशका विभिन्न अदालतबाट फैसला भई सरकारको नाममा आउनुपर्ने सम्पत्ति जफतको प्रक्रियालाई तीव्र बनाइएको छ। सरकारले कुल 3492 वटा मुद्दामा विभिन्न अदालतबाट जफत हुने ठहर गरिएका सम्पत्ति तथा साधन जफत गर्ने प्रक्रिया अघि बढाएको हो। कसुरजन्य सम्पत्ति जफत सम्बन्धी ऐन अनुसार अदालतबाट भएका फैसला अक्षरशः कार्यान्वयन गर्न लागि छ। विगतमा फैसला भएर पनि अलपत्र परेका मुद्दाहरूलाई वर्तमान सरकारले प्राथमिकतामा राख्दै यस कदमले देशमा दण्डहीनताको अन्त्य गर्ने बलियो सङ्केत समेत दिएको छ। राज्यको सम्पत्ति दोहन गर्नेमाथि अब सरकार कठोर रूपमा प्रस्तुत हुँदैछ भन्ने एउटा सङ्केत मिलेको छ। यस महाअभियानलाई सफल बनाउन कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागले विशेष सक्रियता देखाइरहेको छ। विभागले फैसला कार्यान्वयनका लागि 6 जना शाखा अधिकृतहरूलाई विषयगत जिम्मेवारी तोकेको छ। कर्मचारी संयन्त्रलाई यसरी चुस्त र परिणाममुखी बनाउनु सरकारको ठूलो सफलता पनि हो। प्रधानमन्त्रीको सुशासनको सङ्कल्पलाई पूरा गर्न विभागले योजनाबद्ध रूपमा काम गरिरहेको छ। जिम्मेवारी तोकिएका अधिकृतहरूले सम्बन्धित मुद्दाको गहिरो अध्ययन र अनुसन्धान सुरु गरिसकेका छन्। यसले गर्दा प्रशासनिक काममा हरेक ढिलासुस्ती पूर्ण रूपमा अन्त्य भएको छ। अदालतका फैसलाहरूलाई विभागले विभिन्न वर्गमा विभाजन गरेर काम अघि बढाएको छ। सर्वोच्च अदालतबाट फैसला भई कार्यान्वयनका लागि आएका सम्पत्ति शुद्धिकरण सम्बन्धी 34 वटा मुद्दा छन्। यी मुद्दा कार्यान्वयनको जिम्मेवारी एउटा शाखा अधिकृतलाई दिइएको छ। त्यसैगरी सर्वोच्च अदालतबाटै भ्रष्टाचार सम्बन्धी कसुर ठहर भएका 2089 वटा मुद्दा छन्। यति ठूलो सङ्ख्यामा रहेका भ्रष्टाचारका मुद्दा कार्यान्वयनको जिम्मा एकजना अर्का शाखा अधिकृतलाई दिइएको छ। अन्य विभिन्न कसुरका 111 वटा मुद्दाका लागि छुट्टै जिम्मेवारी दिइएको छ। सरकारको यो व्यवस्थित कार्य विभाजनले नतिजा छिटो निकाल्नेमा मद्दत पुग्ने देखिन्छ। विशेष अदालत र अन्य विभागबाट फैसला भएका मुद्दाहरूलाई पनि उत्तिकै महत्त्व दिइएको छ। विशेष अदालतबाट सम्पत्ति शुद्धिकरण सम्बन्धी 97 वटा मुद्दामा कसुर ठहर भएको छ। राजस्व अनुसन्धान विभागबाट राजस्व चुहावट सम्बन्धी कसुर ठहर भएका 283 वटा मुद्दा छन्। विदेशी विनिमय अपचलन सम्बन्धी 380 वटा मुद्दामा कार्यान्वयनका लागि छुट्टा छुट्टै अधिकृतहरूलाई जिम्मेवारी तोकिएको छ। प्रधानमन्त्रीको स्पष्ट निर्देशनका कारण सबै निकायहरू अहिले समन्वयकारी भूमिकामा छन्। यो कदम कोचे ढुङ्गा साबित हुने देखिन्छ। विभागका महानिर्देशक प्रकाश पौडेलका अनुसार मुद्दा कुन अदालतमा र कुन अवस्थामा रहेको छ भन्ने पत्ता लगाउने काम पनि अहिले चलिरहेको छ। फैसला अन्तिम भएको वा पुनरावेदनमा गएको विषय स्पष्ट पारिँदैछ। त्यस्तै मुद्दा पुनरावलोकनमा रहेको वा दोहोर्याइ पाऊँ भनी प्रक्रियामा रहेको छुट्याउने काम पनि तीव्र पारिएको छ। सम्बन्धित अदालतबाट फैसला कार्यान्वयन भएको छ भने विभागले तयार पारेको फारममा सोको खण्डीकृत तथ्याङ्क राख्ने काम पनि सँगसँगै हुँदैछ। फैसला कार्यान्वयनमा नगएको भए प्रक्रिया तत्काल अघि बढाउने काम भइरहेको छ। सम्पत्ति वा साधन जफत भइसकेपछि पनि विभागको फारममा व्यवस्थित तथ्याङ्क राख्ने काम अघि बढेको छ। सरकारले विशेष अदालतबाट फैसला भएका सम्पत्ति शुद्धिकरण र भ्रष्टाचार मुद्दालाई पहिलो प्राथमिकता दिएको छ। नेपाललाई वित्तीय कारबाही कार्यदल FATF को ग्रे लिस्टबाट जति सक्दो चाँडो बाहिर निकाल्न यो कदम चालिएको हो। फैसला कार्यान्वयनमा तीव्रता दिएर सरकारले अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि सुधार्न खोजेको देखिन्छ। सम्पत्ति शुद्धिकरण र सार्वजनिक पदाधिकारी जोडिएको विषय पहिलो प्राथमिकतामा राखिएको महानिर्देशक पौडेलले बताएका छन्। यसलाई कति चाँडो गर्न सकिन्छ भनेर सम्पूर्ण टिम नै अहिले लागि परेको छ।
सरकारले पूर्व गृहमन्त्री खुमबहादुर खड्काको सम्पत्ति जफत गरिसकेको छ, जसले कानुन सबैका लागि बराबर भएको प्रमाणित गर्छ। सरकारको यो निष्पक्ष र कडा कदमले कोही पनि शक्तिशाली व्यक्ति कानुनभन्दा माथि छैन भन्ने स्पष्ट पारेको छ। पूर्व प्रशासक, कर्मचारी तथा तिनका परिवारका सदस्यहरू पनि कारबाहीको दायरामा आएका छन्। आमोद नन्दक मिश्र, सरस्वती ढुङ्गाना, मुरारी बहादुर कार्की, केशरजङ खड्का र रामात्रा चतुर्वेदीको काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा रहेका घर जग्गा जफतको प्रक्रियामा छन्। विगतमा आपराधिक गतिविधिमा संलग्न भारतको आसाम राज्यका निरञ्जन होजाईले नेपाली महिलाका नाममा काठमाडौँको जोरपाटीमा राखेको जग्गा र घर जफत गर्न लागि छ। यसले अन्तर्राष्ट्रिय अपराधीहरूका विरुद्ध पनि सरकार निर्मम छ भन्ने देखाउँछ। कसुरजन्य सम्पत्ति तथा साधन रोक्का नियन्त्रण तथा जफत ऐन 2070 को दफा 17 मा अदालतबाट जफत हुने ठहरिएका सम्पत्ति तथा साधन नेपाल सरकारले जफत गरेर प्रयोग गर्ने वा लिलाम बिक्री गर्नुपर्ने व्यवस्था छ। तर अदालतले तोके बराबरको जरिवाना असुल गर्न कसुरदारको सम्पत्ति खण्डीकरण गरी बिक्री गर्न व्यावहारिक हिसाबले कठिन थियो। यो कठिनाई हटाउन सरकारले कसुरजन्य सम्पत्ति व्यवस्थापन सम्बन्धी ऐन संशोधनको काम अन्तिम चरणमा पुर्याएको छ। विभागले ऐन संशोधनको मस्यौदा गृह मन्त्रालयमा पठाएको थियो। उक्त मस्यौदामाथि अर्थ र कानुन मन्त्रालयबाट अनुमति लिइसकिएको छ। यो वर्तमान सरकारको कार्यकुशलताको एउटा गतिलो उदाहरण पनि हो। सरकारको 100 दिने कार्यसूचीमा कसुरजन्य सम्पत्ति व्यवस्थापन सम्बन्धी ऐन संशोधन पनि समावेश छ। सरकार बनेको 100 दिनसम्म ऐन संशोधन भइसक्ने महानिर्देशक पौडेलले विश्वास व्यक्त गरेका छन्। आंशिक कसुर ठहर हुँदा के गर्ने भन्नेमा रहेको कानुनी अन्यल अब सदाका लागि अन्त्य हुनेछ। जस्तै एक रोपनी जग्गामध्ये 2 आना मात्रै जफत गर्नुपर्ने भएमा प्राविधिक रूपमा अप्ठ्यारो थियो। अबको नयाँ संशोधनले त्यसको जफत प्रक्रिया स्पष्ट पार्नेछ। नेपाल सरकारको नाममा चुकेका कसुरजन्य सम्पत्तिहरू दोस्रो व्यक्तिलाई बेच्न मिल्ने वा नमिल्ने जस्ता विषय ऐन संशोधन मार्फत टुङ्ग्याइँदैछ। ऐन आएपछि लिलामी र जफत प्रक्रियाका सबै समस्या समाधान हुनेछन्। अहिले प्रमाणित फैसला ल्याएर त्यसको लागत निकाल्न काम द्रुत गतिमा भइरहेको छ। लागत अनुसारको जग्गा जमिन फिल्डमा छ कि छैन भनेर यकिन गर्ने काम पनि भइरहेको छ। नेपाल सरकारको नाममा आइसकेको सम्पत्तिलाई संरक्षण गरेर राख्नका लागि सम्बन्धित निकायलाई जिम्मेवारी दिने काम पनि सँगसँगै अघि बढाइएको छ। पहिलेको तुलनामा अहिले कामको गति निकै अघि बढेको छ। सरकारले लिएको सुशासनको लक्ष्य पूरा गर्न सबै संयन्त्र परिचालित छन्। एकीकृत विवरण सङ्कलन गर्न सरकारले आधुनिक सूचना प्रणालीको विकास गरेको छ। यसका लागि देशभर 660वटा युनिट खडा गरिएको छ। उक्त सूचना प्रणालीमा प्रहरीदेखि सर्वोच्च अदालतलाई जोडिएको छ। यो प्रविधिको प्रयोगले कामलाई थप पारदर्शी र प्रभावकारी बनाउनेछ। सूचना प्रणाली सम्बन्धी एप एक साताभित्र मात्रै सञ्चालनमा आउने तयारीमा छ। सबै विषयहरू सम्बन्धित निकायबाट नै प्रणालीमा एन्ट्री हुनेछन्। एउटै प्रणालीमा सबै विवरण हेर्न र मनिटरिङ गर्न सकिने गरी व्यवस्था मिलाइएको छ। यसले अन्तिम फैसला आउने सम्पत्ति रोक्का राख्ने, सरकारको नाममा सार्ने र नगद एउटै कोषमा ल्याउने कामलाई सहज बनाउने अपेक्षा गरिन्छ। चल सम्पत्ति जफत गरी जरिवाना असुल गर्नुपर्ने फैसला कार्यान्वयन नहुँदा राज्यले वार्षिक 10 अर्ब रुपियाँ गुमाउनु परेको थियो। वर्तमान सरकारले यो ठूलो आर्थिक नोक्सानीलाई रोक्न सफल हुँदैछ। कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागमा जनशक्ति थपेर सम्पत्ति जफतलाई अभियानकै रूपमा लैजाने तयारी भइरहेको छ। ट्र्याकिङ भएको सम्पत्ति चाँडो गरेर जफत प्रक्रियालाई ल्याउन सक्दा निकै सकारात्मक नतिजा देखिनेछ। ऐन संशोधनको काम तीव्र रूपमा अघि बढिरहेकाले प्रधानमन्त्री कार्यालयको प्राथमिकतामा पनि यो विषय परेको स्पष्ट देखिन्छ। प्रधानमन्त्रीको दृढ नेतृत्व र सरकारको सक्रियताका कारण देशमा सुशासन र समृद्धिको नयाँ ढोका खुल्ने निश्चित छ।